हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी मोस्ट कन्फ्युजन हुने च्याप्टर इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको तपाईहरु समक्ष 20 वटा MCQ VVI very very important MCQ तपाईहरु समक्ष लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन, तपाईहरुको टाइम वेस्ट नगरिकन हामी डाइरेक्ट के गर्छौँ भने हामी क्वेसन डिस्कसनतिर चाहिँ हामी लाग्छौँ। सो फर्स्ट क्वेसन चाहिँ हाम्रो के रहेको छ यहाँ हेर्नुहोस्। फर्स्ट क्वेसन रहेको छ, if the number of turns of wire in the primary coil of a transformer is 4 times, numerical रहेको छ है, 4 times more than that in the secondary coil है। So if the number of turns in the primary coil, ल प्राइमरी कोइलको नम्बर अफ टर्न्स चाहिँ के रहेको छ तपाईको 4 times than in the secondary coil, in the secondary coil मा छ भने what will be the value of secondary voltage? Secondary voltage तपाईलाई के भनिरहेछ, निकाल्नलाई भनिरहेछ, जहाँ चाहिँ प्राइमरी भोल्टेज तपाईको 220 भोल्ट चाहिँ दिएको रहेछ। सो प्राइमरी भोल्टेज चाहिँ तपाईको के दिएको रहेछ, 220 भोल्टेज चाहिँ दिएको रहेछ है। यसको चाहिँ फर्मुला हामी के पढेका छौँ कि भाइ नम्बर बाई नम्बर हुन्छ, हो कि होइन? भोल्टेज बाई के हुन्छ, भोल्टेज, भोल्टेज बाई के हुन्छ, तल पनि तपाईको के भइदिन्छ, तल पनि हाम्रो के हुन्छ, भोल्टेज नै हुन्छ। ठिक छ। निकाल्नलाई के भनिरहेको छ, सेकेन्डरी हैन। त यहाँ हेर्नुहोस्, यहाँ तपाईको यदि प्राइमरी लेख्नुभयो भने यहाँ पनि तपाईले प्राइमरी लेख्नुपर्छ, यहाँ यदि सेकेन्डरी लेख्नुभयो भने यहाँ पनि के लेख्नु पर्यो तपाईको सेकेन्डरी। सो यहाँ तपाई हैन योबाट के पाउनुहुन्छ ल भन्नुहोस् त, एनपी एनएस यहाँ छ मल्टिप्लाईमा, यतातिर ल्याइदिनुहोस् त। So NP by NS equal to त्यहाँ के बाँकी बच्यो तपाईको 4, तल केही छैन भने के लेख्नु छौँ हामी 4 1। त यहाँ एनपी बाई एनएस त्यहाँबाट गिभेनबाट हामी के लेखिदिन्छौँ 4 बाई 1। प्राइमरी भोल्टेज कति छ तपाईको हैन, 220 भोल्टेज रहेछ। सेकेन्डरी भोल्टेज हामीलाई के गर्नु पर्यो रे, निकाल्नलाई भनिरहेको छ। सो भिएस तपाईको यता गयो भने कति हुन्छ तपाईको 220 बाई 4 भयो, डिभाइड गरिदिनुहोस् त, 4 पञ्चे 20, 4 पञ्चे 20, कति आयो तपाईको 55 voltage. So the correct answer is 55 volt. यो चाहिँ आइभी नम्बरको 55 भोल्टेज चाहिँ रहेछ। 2 नम्बर है, 2 नम्बरमा के रहेछ तपाईको, which physical quantity always remain the same in the transformer? ट्रान्सफर्मरमा फोर्सको कुनै कुरा छ? छैन। भोल्टेज त भाइ चेन्ज हुने हो हैन, एउटा हैन के अरे स्टेप अपले इन्क्रिज गर्छ भने स्टेप डाउनले के गर्छ, डिक्रिज गर्छ, तर के छ अलवेज रिमेन कन्स्टेन्ट सेम, त यो पनि भएन। करेन्ट पनि हुँदैन, त एउटै चिज के हुन्छ तपाईको पावर। सो ट्रान्सफर्मरमा के हुन्छ तपाईको पावर चाहिँ के हुन्छ तपाईको कन्स्टेन्ट चाहिँ हुन्छ। ठिक छ। ल तेस्रो नम्बरमा हेर्नुहोस्, तेस्रो नम्बरमा के रहेको छ हाम्रो, तेस्रो नम्बरको क्वेसन यदि हेर्नुभयो भने तेस्रो नम्बरमा के छ ल हेर्नुहोस् त, what amount of current can flow in a kettle rated 80 watt at 80 voltage है। हुन त यो हाम्रो सिलेबसमा छैन, पुरानो सिलेबसको क्वेसन चाहिँ अहिलेमा पनि राखेको रहेछ हैन। सो यो चाहिँ तपाईको के छ भने पावर, यो चाहिँ के छ तपाईको पावरको फर्मुला याद होला तपाईलाई, भेरी इम्पोर्टेन्ट 9 क्लासमा हैन, याद गर्ने तरिका चाहिँ भेरी इम्पोर्टेन्ट। तर भिआई भनेको के हो पोटेन्सियल डिफरेन्स, र आई भनेको के हो तपाईको करेन्ट। त यदि तपाईको वाट हैन, यो चाहिँ पावरको ठाउँमा यो के हो तपाईको वाट के को युनिट हुन्छ पावरको। सो पी इक्वल टु कति भयो 750। सो के भयो तपाईको 750 वाट। पोटेन्सियल डिफरेन्स कति दिएको छ तपाईको 220, अनि यो चाहिँ के रहेको छ तपाईको करेन्ट, र निकाल्नलाई के भनिरहेछ amount of current. So I equal to कति भइदिन्छ तपाईको 750 मल्टिप्लाई छ, उता गएपछि के हुन्छ तपाईको 220, डिभाइड गरिदिनुहोस् त 750लाई 220 ले के गरिदिनुहोस् डिभाइड गरिदिनुहोस् है। त यहाँ के पाउनुहुन्छ तपाईले 20 तिया 60 हैन, 20 चौका 80, 3 हुन्छ है। सो 3 2 जा 6, 3 2 जा 6, 660 भयो, 0बाट 0 गयो, 15बाट 6 गयो भने कति हुन्छ 9, हो कि होइन? सो 90 भयो, 90 भयो, 9 6 15, 90 भयो। अब यहाँ डेसिमल थपिदिनु भयो भने यहाँ के आउँछ तपाईँको 0। सो 3 पोइन्ट समथिङ कहीँ छ, 3 पोइन्ट समथिङ किन कम्प्लिट गर्ने, क्यालकुलेटर छ भने क्यालकुलेटर थिच्नुहोस्, तर एक्ज्याक्टली 2 चाहिँ हुँदैन, सरी 3 हुँदैन, के छ त्यहाँ तपाईँको 3 पोइन्ट, त 3 पोइन्ट के हुन्छ तपाईँको 4 को राउन्डमा हैन, 5 र 7 चाहिँ हुँदैन। यो भयो तपाईको आन्सर, ठिक छ। ल 4 नम्बरमा, which one is the way to increase the magnitude of induced EMF in a generator? जेनेरेटरमा कुन चाहिँ तरिकाले हामी इन्ड्युस्ड EMF current चाहिँ के गर्न सक्छौँ, हामी इन्ड्युस्ड करेन्ट चाहिँ के गर्न सक्छौँ, हामी इन्क्रिज गर्न सकिन्छ त, हैन? कुन मेथड होला? By increasing the length of the magnet, म्याग्नेटको length यदि बढायो भने, त्यस्तो हामी पढेका छौँ, हामी पढेकै छैनौँ, हैन? फेराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामी पढेका छौँ के म्याग्नेटिक फ्लक्स चेन्ज हुनु पर्यो र त्यसको चाहिँ स्पिड हाई हुनु पर्यो, त्यही पढायो हैन सेकेन्ड ल र थर्ड लमा। By increasing the distance between the coil and the magnet, the distance जति बढ्यो त्यो त म्याग्नेटिक फ्लक्स त कम हुँदै जान्छ, तर यहाँ के गरिरहेछ तपाईको इन्क्रिज, हामीलाई बढाउनु छ। By increasing the strength of the magnetic field, हो म्याग्नेटिक फिल्डको यदि स्ट्रेन्थ यदि हामी बढाइदियौँ भने अफकोर्स इन्ड्युस्ड EMF को चाहिँ के हुन्छ भने त्यो चाहिँ बढेर आउँछ। त अहिले फोर्थ अप्सन पढ्न बाँकी छ, थर्ड अप्सनसम्म चाहिँ यसमा चाहिँ केही पोसिबिलिटी छ भन्ने कुरा चाहिँ बुझौँ। By decreasing the speed of the rotation, the speed त बढाउनु पर्ने हो, तर यहाँ के भनिरहेछ डिक्रिजिङ, त यो रङ भयो, मतलब यो आन्सर के भयो तपाईको ट्रिपल I के भयो, triple I is our what, triple I is our correct answer. ल 5 number, what is the major similarity between an electric motor and current generator? हेर, इलेक्ट्रिक मोटरले बाबु इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छन्, जेनेरेटरले के गर्छ मेकानिकल इनर्जीबाट इलेक्ट्रिकल इनर्जीमा चाहिँ के हुन्छ यसले कन्भर्ट चाहिँ गर्छन्। तर तपाईको मेजर सिमिल्यारिटी के भनेको छ, बोथ निड एसी इनपुट। तिमीलाई लाग्छ कि मोटर चाहिँ के छ भने तपाईको एसी युनिट, एसी इनपुट उसलाई चाहिन्छ, एसी इनपुट, ल यसमा त इनपुट भनेको त करेन्ट चाहिँदै चाहिँदैन, यसले त करेन्ट पो प्रड्युस गर्ने हो, इलेक्ट्रिसिटी पो प्रड्युस गर्ने हो, त इनपुटमा जुनसुकै करेन्ट भए पनि यसलाई चाहिँदै चाहिँदैन, हो कि होइन? ठिक छ, मतलब यसलाई चाहिन्छ उसलाई चाहिँदैन। त यसको मतलब इनपुटमा एसी होस् या डिसी कुनै खाले यदि करेन्ट छ भने दुई होइन त्यो चाहिँ हुँदैन। Coil of both is made up of enameled wire, है यसलाई एकछिन पेन्डिङमा राखौँ, इनामेल्ड वायरले चाहिँ बनेको हुन्छन् हैन। Coil of both is made of non enameled wire, त नन इनामेल्ड वायर चाहिँ हुँदैन, यो चाहिँ तपाईको के हुन्छ triple I is the correct answer. बुझ्नुभयो, यो चाहिँ इनामेल्ड वायरले चाहिँ बनेको हुन्छ, ठिक छ। ल अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा यदि जानुभयो भने के हुन्छ, which of the following describe the flow of electric charge in one direction only? कसले चाहिँ इलेक्ट्रिक चार्जलाई एउटै डाइरेक्सनमा चाहिँ के हुन्छ भने फ्लो गराउन लगाउँछ त? डाइरेक्ट करेन्ट हो, डाइरेक्ट करेन्ट त हो भाइ, हो कि होइन? किनभने पोजिटिभ करेन्ट कहाँबाट जान्छ, पोजिटिभ टु नेगेटिभ, हो कि होइन? यसको डाइरेक्सन के हुन्छ, पोजिटिभ टु नेगेटिभ। तर अल्टरनेटिङ करेन्टमा त कहिले पोजिटिभबाट नेगेटिभ होइन, पोजिटिभ नेगेटिभ, र यो चाहिँ के भइदिन्छ नेगेटिभ, एकछिनपछि पोजिटिभ भइदिन्छ, पोजिटिभ नेगेटिभ भइदिन्छ। Both DC and AC, no, AC, no, none of the above, no. So the correct answer is what? Direct current. ल 7 नम्बरको हेर त, 7 नम्बरमा के सरी हेर्न सक्छौँ हामी, Maxwell right hand thumb rule is used to determine, यो हैन बुढी औँला चाहिँ केले के डिटरमाइन गर्छ, straight wire. So magnetic field around a straight wire, right? Maxwell right hand thumb rule मतलब यही पढे हैन, हैन हाम्रो प्लेलिस्टमा पनि छ है, 1 देखि 19 वटा हरेक च्याप्टरको चाहिँ के छ तपाईको लेक्चर छ, महारिभिजनको प्लेलिस्ट छ एउटा, 4 मार्क्समा सोधिने खाले क्वेसनको प्लेलिस्ट छ, गएर एकचोटि हेर्नुहोस्, त्यहाँ हामी फुल्ली डिस्कसन गरेका छौँ। So Maxwell right hand thumb रुलले के गर्छ भने यदि स्ट्रेट वायरमा यदि करेन्टको डाइरेक्सन यदि बुढी औँलाले गरिरहेछ भने यो curl of this 4 finger, यो चारवटा औँलाको डाइरेक्सनले के रिप्रेजेन्ट गर्छ, यसले के रिप्रेजेन्ट गर्छ तपाईको magnetic field. So this represents what? Magnetic field around a straight wire, right hand thumb rule. बाँकी सबै के हुन्छ तपाईको रङ आन्सर हैन। ल 8 नम्बरमा हेर त, 8 नम्बरमा के छ, Maxwell right hand grip rule is used to determine, right hand grip rule यसरी समाएको छौँ हैन, त यो चाहिँ तपाईको के हुन्छ सोलिनोइडमा हुन्छ। So it is used for what? Magnetic field around a solenoid. यादै गर्ने है, यो चाहिँ सोलिनोइडमा हुन्छ। स्ट्रेट वायरमा right hand thumb rule, curve circular वायरमा right hand thumb rule, सोलिनोइडमा चाहिँ के हुन्छ तपाईको राइट ह्यान्ड Grip rule. Grip rule भनेको कसरी समाउने। 9 नम्बरको क्वेसनमा हेरे, 9 नम्बरको क्वेसनमा के छ? Which of the following is unit of magnetic flux? Tesla हुँदैन, ओम्स रेसिस्ट्यान्सको, एम्पियर करेन्टको, टेस्ला म्याग्नेटिक फिल्डको छ। सो म्याग्नेटिक फ्लक्सको चाहिँ के छ तपाईँको? Weber is our correct answer. धेरै पोसिबिलिटी छ है सोध्ने खाले। 10 नम्बरमा हेर्नुहोस् के छ? Which of the following statements is true about the magnetic field around a straight wire? It forms concentric circle around the wire. वायरमा चाहिँ के गर्छ तपाईँको? कन्सेन्ट्रिक सर्कल चाहिँ बनाउँछ, ठिक छ। कन्सेन्ट्रिक मतलब having same center. It point radially outward. Radially outward हुन्छ त, मतलब रेडियली आउटवर्ड मतलब के भयो? यहाँ धेरै भयो, यहाँ थोरै भयो, यसरी हुन्छ? हुँदैन। रेडियली के भन्छ तपाईँको? इनवर्ड। इनवर्ड मतलब के भयो कि यसरी हुन्छ? यसरी पनि हुँदैन, यो पनि रङ, यो पनि रङ। र हेलिकल प्याटर्न भनेको के हो तपाईँको? यो स्पाइरल। हेलिकल प्याटर्न मतलब के हुन्छ? यसरी। यो तिनटै के छ तपाईँको? रङ छ। यदि तपाईँको अङ्ग्रेजी ठिक छ भने तिनटै रङ छ, के हुन्छ? यो चाहिँ राइट आन्सर हो। त्यसैले यो चाहिँ के हुन्छ? Right answer. यो सबै के भयो तपाईँको? रङ, रङ, रङ। ल 11 नम्बरमा हेर त, which rule is used to determine the direction of the magnetic field around a circular wire? Circular wire मा हैन, which rule is used to determine the direction of the magnetic field around a circular wire? ल सर्कुलर वायर छ, यसमा यदि करेन्ट गयो भने के गर्ने हो? राइट ह्यान्ड थम्ब रुल नै युज गर्ने। जस्तो कि यो हेर, जस्तो कि यदि करेन्टको डाइरेक्सन हेर, करेन्टको डाइरेक्सन यदि यो डाइरेक्सनमा छ भने है, सर्कुलरमा छ भने म्याग्नेटिक फिल्ड के हुन्छ? यो बुढी औँला तिमीतिर हुन्छ म्याग्नेटिक फिल्ड। सर्कुलर वायरको करेन्टको डाइरेक्सन यदि यो चारवटा औँलाको हैन, बेन्ड भएको यो चारवटा औँलाको डाइरेक्सनमा छ भने के हुन्छ? बोर्डबाट बाहिर म्याग्नेटिक फ्लक्स जान्छ है, म्याग्नेटिक फिल्ड के हुन्छ? तिमीतिर आयो। तर यसैमा यदि तिमी यसको डाइरेक्सन यदि चेन्ज गरिदिन्छौ भने के हुन्छ? यो डाइरेक्सनमा आयो त म्याग्नेटिक फिल्ड के हुन्छ? Inside the board. So this is right hand thumb rule. Right hand grip rule बाबु सोलिनोइडमा हुन्छ, लेफ्ट ह्यान्ड रुलको कुरै छैन, पढेकै छैन, हो कि होइन? छ, हामी लेफ्ट ह्यान्ड रुल पढेको छ 10 क्लासमा, हाम्रो सिलेबसमै छैन। So right hand thumb rule is the correct answer. The magnetic flux around a solenoid is similar to the magnetic field around a what? सोलिनोइडमा हैन, सोलिनोइडमा हामी के पढेका छौँ? ल सोलिनोइडमा हामी के पढेका छौँ ल भन त? यो चाहिँ के छ तिम्रो? यो यता गयो, यो यताबाट यता आयो, ल यसरी हैन। सोलिनोइड भनेको यसैलाई भन्ने हैन, हैन सुई हैन। ल यता गयो, ल यसलाई यसो गरिदियो, ब्याट्रीलाई टु पोजिटिभ र नेगेटिभ के गरिदियो हामी, यसलाई यसरी जोडिदियो, करेन्ट यतातिर गयो हैन, र करेन्ट यतातिर गयो भने के हुन्छ? मैले के पढाएको छु? Right hand grip rule. यो के हो? Right hand grip rule. हेर माथितिर यो चारवटा औँला माथितिर छ त करेन्टको डाइरेक्सन माथितिर भयो भने यो बुढी औँलाले के रिप्रेजेन्ट गर्छ? म्याग्नेटिक फिल्डको डाइरेक्सन, त्यो पनि के रे? म्याग्नेटको भित्रको। त यो साउथ भइदिन्छ, यो नर्थ भइदिन्छ, किनभने तिमीलाई थाहा छ कि म्याग्नेटको बाहिर हुन्छ नर्थ टु साउथ, तर भित्र के हुन्छ तिम्रो? साउथ टु नर्थ। जुन चाहिँ मैले के भनेको थिएँ कि south to north, inside the magnet south to north हुन्छ। यो बुढी औँलाले इनसाइड the म्याग्नेटको म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्छ, न कि म्याग्नेटको बाहिरको फिल्डलाई। अब क्वेसन फेरि पढौँ। The magnetic flux around a solenoid is similar to the magnetic field around what? के यहाँ स्ट्रेट वायर छ? छैन। सर्कुलर वायर छ, एउटा पेन्डिङमा राखौँ। A magnet solenoid is similar to the magnetic field. Magnetic field around the solenoid is similar to the magnetic field around what? Around a magnet. Around a magnet जस्तै हुन्छ। None of the above. के हुन्छ? सर्कुलर वायर हुन्छ कि a magnet? A magnetic field around a solenoid is similar to the magnetic field around, magnetic field around what? Magnetic field around के हुन्छ तपाईको? Magnet is the correct answer है। सर्कुलर वायरमा त भर्खर हामी पढ्यौं, के पढ्यौं? सर्कुलर वायरमा के पढ्यौं कि यदि भाइ क्लकवाइज छ भने यो त बोर्डको भित्र जाला, तर यहाँ भित्र र बाहिरको कुरा त छैन। यो सोलिनोइडमा त नर्थ र साउथ पोल हुन्छ र यसरी म्याग्नेट जस्तै हुन्छ। So this one is the best answer, correct answer. बाँकी चाहिँ के छ? All are what? Wrong answer. 13, what happened to the magnetic flux through a coil when the number of turns is increases? Number of turns यदि बढायो भने सोलिनोइडमा हामी पढेका छौँ, सोलिनोइडको पावर कसरी बढाउन सकिन्छ?
करेन्ट बढाएर, नम्बर अफ टर्निङ बढाएर, soft metal core, soft iron core use गरेर। So what happens to the magnetic flux through a coil when the number of turns increases? So number of turns increases गर्नुभयो भने के हुन्छ? What happen to the magnetic flux? Decreases, गलत। It remain the same, no, it increases. It depends upon the material of the coil, त्यो पनि हो। तर यहाँ के हुन्छ, नर्मली मेटलकै कुरा गरिरहेछ, त्यसैले यहाँ हामी के लेख्छौँ भने हामी it increases, ठिक छ। 14 number, the process of generating an electric current in a wire by moving it through a magnetic field is called. The process of generating an electric current, EMF, electric current मतलब EMF generate गर्यो, वायरलाई कहाँ गर्नु पर्यो? पढेको होइन हामी फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा कि भाइ यो वायर छ, यसलाई तल माथि तल माथि गर्यो भने यसमा के जेनेरेट हुन्छ? यसमा के जेनेरेट हुन्छ? यसमा जेनेरेट हुन्छ तिम्रो के जेनेरेट हुन्छ? करेन्ट। सो यसलाई के भन्छौँ हामी? Electromagnetic induction. The generating of electric current, electric current कहाँ जेनेरेट हुन्छ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हो कि होइन? हामी थ्योरीमा पढिसकेका छौँ फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कि भाइ म्याग्नेटिक फिल्डको भित्र यदि कोइल छमा छमा नाच्दियो भने के हुन्छ? त्यसमा इएमएफ जेनेरेट हुन्छन्। अथवा कोइलको अगाडि म्याग्नेट के गर्यो, छमा छमा नाच्दियो भने के हुन्छ? चेन्ज इन म्याग्नेटिक फ्लक्स हुन्छ। अनि त्यही चेन्ज इन म्याग्नेटिक फ्लक्सको कारण के हुन्छ? वायरमा इएमएफ इन्ड्युस्ड हुन्छ। म्याग्नेटिक फ्लक्स नो, त्यो फेनोमेनालाई हामी के भन्ने हो होइन? Is the process, त्यो प्रोसेसलाई हामी के म्याग्नेटिक फ्लक्स भन्ने हो? होइन। ओम्स ल भन्ने हो, त्यो त 9 क्लासमा हो। म्याग्नेटिक फिल्ड स्ट्रेन्थ भन्ने हो? No. So the right answer is electromagnetic induction. Which of the following devices uses electromagnetic induction to produce electricity? Bicycle dynamo, current generator, हैन, इलेक्ट्रिक मोटर, यो त पक्कै होइन। So which of the following devices uses the electromagnetic induction to produce electricity? Current generator हैन, बाइसिकल त स्योरै हो, र करेन्ट जेनेरेटर, यसले पनि जेनेरेटरले पनि के गर्छ तपाईको डिजेल चालु कर जेनेरेटर, एउटा गाना छ नि भोजपुरीमा, सो त्यो जेनेरेटरले के गर्छ? पेट्रोल र डिजल इन्जिनले के गर्छ? त्यो वायरलाई म्याग्नेटिक फिल्डभित्र घुमाउँछ अनि इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन तपाईँको दुइटैमा चाहिँ हुन्छ, ठिक छ। चोइसेसहरू रङ रहेछ। Which power plant generates electricity using the force of falling of flowing water? Hydropower, हैन, वाटर छ हेर, वाटर, वाटर मतलब hydro, so hydro power plant हुन्छन्। थर्मल मतलब के भयो? हिट होइन, विन्ड हावाहुरी, nuclear atomic energy. So the best answer is what? Hydro electric power plant, ठिक छ। ल 17 number, which power plant generates electricity by burning fossil fuel? हेर त, जलाउने बित्तिकै तेल, डिजल, पेट्रोल, कोइलहरूलाई जलायो भने त्यसले के प्रड्युस गर्छ? हिट। हाइड्रो हुन्छ, पानी होइन। थर्मल मतलब हिट हुन्छ, यसमा एकछिनको लागि टिक लगाऊ। विन्ड मतलब हुरी बतास होइन, न्युक्लियर भनेको एटोमिक इनर्जी होइन। So the best answer is what? Thermal power plant, ठिक छ। ल 18 number, which power plant generate electricity using the kinetic energy of the wind? Wind भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? अफकोर्स विन्ड इनर्जी। तिनटै के हुन्छ तपाईँको? Wrong, wrong, wrong. 19 number, how does an electric motor work? Electric motor कसरी काम गर्छ? It converts electrical energy into mechanical energy. Motor, remote वाला कार हो कि होइन? स्विच थिच्छौ, ब्याट्री लगाउँछौ, त्यसलाई के गर्छ? व्हीललाई नचाउँछ। सो इलेक्ट्रिकल इनर्जीबाट के हुन्छ तपाईँको? Mechanical energy. त्यसले मेकानिकल इनर्जीबाट के हामी इलेक्ट्रिक कार के त्यहाँबाट इलेक्ट्रिसिटी हामी पाउँछौँ, घरमा बत्ती जलाउँछौँ, होइन। So this is wrong. It generate electricity? No. It stores electricity? No. Last one is what is the basic working of a transformer? ट्रान्सफर्मरको basic के छ हैन? बेसिक प्रिन्सिपल के छ? What is the basic working principle? ल हेर, it converts direct current into alternating current. भाइ ट्रान्सफर्मर डाइरेक्ट करेन्टमा कामै गर्न सक्दैन है, यो चाहिँ याद राख्ने। ट्रान्सफर्मर डाइरेक्ट करेन्टमा काम गर्न सक्दैन, त्यसको लागि के चाहियो? Alternating current. It increases the voltage of an electric signal. भाइ यसले भोल्टेज इन्क्रिज गर्छ। स्टेप अप ट्रान्सफर्मर हो कि होइन? स्टेप अप ट्रान्सफर्मरले के गर्छ? भोल्टेज इन्क्रिज गर्छ। It decreases the voltage हो। स्टेप के हुन्छ? डाउन ट्रान्सफर्मर, यसले भोल्टेजलाई के गर्छ? कम गर्छ। It generates electricity.
यसले इलेक्ट्रिसिटी थोरै नै जेनेरेट गर्छ भाइ। AC, high AC to low AC and low AC to high एसीमा यो चाहिँ के गर्छ भने चेन्ज गर्छ। सो आजलाई यत्तिकै राखौँ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको हामी भिभिआई एमसिक्यू लिएर आयौँ। नेक्स्ट यस्तै इम्पोर्टेन्ट भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजलाई यत्तिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हवस्, धन्यवाद।